भाषा भन्ने कुरा हुन्छ तपाईँलाई है। अब प्रोसेसको लागि कुरा गर्नु, जस्तै अब स्टुडेन्टको लागि हो भने म तपाईँलाई स्टुडेन्टको लागि, अब स्टुडेन्टको लागि तपाईँले कुरा गर्नु चाहिँ स्टुडेन्ट जानु पऱ्यो भने चाहिँ स्टुडेन्टको लागि चाहिँ स्टुडेन्ट भिसाको लागि त्यही हो। अब स्टुडेन्ट भिसाले प्रोसेस भनेको +2 पास, हाम्रो के के चाहिन्छ सर्टिफिकेटहरू, +2 हुनु पऱ्यो होइन, +2 पास हुनु पऱ्यो है। +2 पास भइसकेपछि तपाईँले त्यसपछि तपाईँले के हुनु पऱ्यो त, तपाईँसँग यान 5 अथवा यान 4 बराबरको है, है यान 5 यान 4 बराबरको के हुनु पऱ्यो, तपाईँको ल्याङ्ग्वेज हुनु पऱ्यो क्या यहाँ है, ल्याङ्ग्वेज हुनु पऱ्यो यहाँ। यहाँसम्म तपाईँको भाषा हुनु पऱ्यो, यान 5 यान 4 बराबर के हुनु पऱ्यो, तपाईँको भाषा हुनु पऱ्यो, ल्याङ्ग्वेज हुनु पऱ्यो त्यसको लागि चाहिँ। अनि त्यसपछि प्रोसेस भनेको त्यसपछि हाम्रो के हुनु पऱ्यो त, नेक्स्ट प्रोसेस भनेको तपाईँको के हुन्छ, त्यसपछि मतलब तपाईँलाई इन्टरभ्यूको लागि हुन्छ कि, त्यो लागि हामीले राख्ने भनेको इन्टरभ्यूको लागि हो है। त्यसपछि हामी इन्टरभ्यूमा तपाईँहरूलाई प्रिपेरेसन गर्छौँ, तपाईँको ल्याङ्ग्वेज कति छ भनेर टेस्ट गर्छौँ। इन्टरभ्यूमा तपाईँलाई गएको कलेजहरू, तपाईँको साथी कोही टोकियोमा छ भने, कोही ओसाका हुन्छ नि साथीहरू, आफ्नो आफन्तहरू भनेको हामी त्यहीँ तपाईँलाई मतलब त्यो कलेजसँग चाहिँ हामी इन्टरभ्यू गराउन सक्छौँ कि। तपाईँ जस्तै मानव तपाईँको साथी टोकियोमा छ, टोकियोमा आएछ भने टोकियोतिरै हामीले चाहिँ राख्न सक्छौँ। अनि जस्तै हामी काठमाडौँ पोखरा भन्छौँ नि त नेपालको जाने धनगढीहरू भयो, जनकपुर भयो होइन, पूर्व भनेपछि त्यस्तै भनेको नजिकै नजिकै हामी तपाईँको सेन्टरहरू विद्यालयले चाहिँ चुज गर्न सक्छौँ कि स्टुडेन्टको लागि चाहिँ। अनि यो चाहिँ भयो प्रोसेसहरू चाहिँ हाम्रो लागि। त्यसपछि तपाईँ पास हुनुभयो भने, इन्टरभ्यूमा सेलेक्सन हुनुभयो भने, अनि त्यसपछि प्रोसेस के हो भन्दाखेरि तपाईँको डकुमेन्ट चाहिँ अब सुरु हुन्छ। तपाईँ अब चाहिँ बिस्तारै तपाईँको प्रोसेस सुरु भयो कि अब चाहिँ जस्तै मान तपाईँलाई कलेजले सेलेक्सन गर्यो होइन, कुनै कलेजले तपाईँलाई सेलेक्सन गर्यो, त्यसपछि त्यो कलेजले के भन्छ भने त्यो सबै डकुमेन्ट तपाईँको प्रोभाइड गराउँछ। भन्नुको अर्थ अब कुनै कलेजले तपाईँलाई यान 5 अथवा यान 4 पढेको मलाई चाहिँ कुनै सर्टिफिकेट they भन्छ, भाषा पढेको सर्टिफिकेट चाहियो। सर भाषा भनेको जस्तै अब तपाईँले अलिअलि चाहिँ मैले भाषा पढेको छु भन्ने कुरा एउटा भने त्यो चाहिँ तपाईँले हिरागाना नआए तापनि कुनै अक्षर नपढे पनि तपाईँ पास गर्न सक्नुहुन्छ। यो नेपालमै दिने इक्जाम हो कि होइन। त्यसै भनेको तपाईँले केही पनि नआए तापनि त्यहाँ एउटा ठिक लाउने मात्रै हो कि त्यहाँ गएर अप्सन दिएको हुन्छ, अप्सनमा म त अक्षर नबुझे पनि म त यस्तो गरे पुग्यो तपाईँलाई त्यहाँ गएर त्यो आफै पास हुन्छ त्यहाँ चाहिँ। त्यो भनेको जापान स्टुडेन्टको लागि मात्रै हो कि त्यो चाहिँ। अनि तपाईँलाई चाहिँ त्यहाँ चाहिँ अब हाम्रो जस्तो एउटा के हुन्छ भने कुनै कुनै कन्सल्टेन्सीहरूको के हुन्छ त, सबै कन्सल्टेन्सीको संयुक्तमा त्यो चाहिँ इक्जाम भएको हुन्छ कि, त्यो पनि आफूले जाँच्ने इक्जाम हो कि, आफूले तपाईँलाई पास गराइदिन्छ त्यहाँ चाहिँ है। तर त्यहाँ सबैमा के गरेको हुनु पऱ्यो त, लगाएकै हुनु पऱ्यो, मार्क्स चाहिँ लगाएकै हुनु पऱ्यो। अनि त्यसपछि तपाईँको डकुमेन्ट सुरु हुन्छ, डकुमेन्टेसन भनेको सुरु हुन्छ। अब डकुमेन्टमा तपाईँ के के चाहिन्छ भनेको तपाईँको वडाको डकुमेन्ट चाहियो होइन, तपाईँको अब ल्याङ्ग +2को सबै कुराहरू सर्टिफिकेटहरू देखेर सबै कुराहरू, अनि आमा बुवाहरूको सबै कुराहरू होइन, अनि तपाईँको जस्तै अब खर्चहरू सबै कुराहरू ब्याङ्किङहरू तपाईँले त्यहाँ चाहिँ देखाउनु पऱ्यो। किनभने स्टडीमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँको ब्याङ्किङ हुन्छ कि, किन तपाईँ चाहिँ पढ्न जानुहुन्छ त्यहाँ चाहिँ तपाईँ त्यत्रो लाख 15 लाख 16 लाख भन्ने चान्सरी कुरा होइन नि त। तपाईँको फ्यामिलीको ब्याकग्राउन्ड कस्तो छ, तपाईँको मतलब मन्थली होइन वार्षिक कमाइ कति छ, त्यो सबै हामीले त्यहाँ चाहिँ देखाउनुपर्छ कि। त्यो डकुमेन्ट सबै चाहिँ के गर्छ त, हामीले गर्ने कुरा हो, कन्सल्टेन्सीले गर्छ। तपाईँले टेन्सन भयो भने तपाईँले त्यहाँ चाहिँ डकुमेन्ट मात्रै बुझाउने, त्यहाँ चाहिँ दिने हो हामीले चाहिँ होइन, जे जे भनेको छ त्यो डकुमेन्टहरू त्यो बुझाउने त्यहाँ चाहिँ। त्यसपछि तपाईँको प्रोसेस भनेको त्यसपछि हामी त्यो भइसकेपछि अब तपाईँको प्रोसेस के हुन्छ त, अब तपाईँ वेटिङमा बस्नुभयो, ल्याङ्ग्वेज सिक्नुहुन्छ कन्टिन्यू तपाईँको नआउँदासम्म। सिओ आउने भनेको जस्तै तपाईँको अप्रिल छ नि त, अप्रिलको इन्टरभ्यू मतलब इन्टेक भनेको सुरु हुन्छ तपाईँको जनवरीको लास्ट लास्टतिर चाहिँ सुरु भइहाल्छ आउन चाहिँ। जनवरीको लास्ट लास्ट भनेपछि तपाईँको इन्टरभ्यू चाहिँ अब सिओ आउने चाहिँ तपाईँको टाइम भइहाल्छ त्यति बेला चाहिँ। अन्त जनवरीमा आइसकेपछि तपाईँको त्यसपछि तपाईँ सिओ आइसके पनि तपाईँले गर्नुपर्ने काम धेरै छ, बिएफसी गराउनु पऱ्यो होइन, अब यानोसी गराउनु पर्छ, स्टुडेन्टको बेसमा चाहिँ यानोसी गरेकै हुनु पऱ्यो कि त्यति बेला चाहिँ। त्यति बेला गरिसकेपछि त्यसको प्रोसेस के हुन्छ त, तपाईँलाई चाहिँ मानौँ एमबिसीको समस्या हुन्छ, अब एमबिसीसँग ल्याङ्ग्वेज छोड्ने होइन त्यति बेला, मसँग सिओ आयो म ढुक्क भएँ भन्नु पनि पाउँदिनँ मैले, किनभने एमबिसीले तपाईँलाई जति बेला पनि तपाईँलाई चाहिँ कुनै कुरा डाउट लाग्यो भने तपाईँलाई डाइरेक्ट बोलाइदिन्छ कि एमबिसीमा। एमबिसीमा तपाईँलाई इन्टरभ्यू लगिदिन्छ। अब इन्टरभ्यूमा तपाईँले फेरि तपाईँ सिओ आएको छ तर एमबिसीमा मलाई केही पनि आएन, उसले भनेको कुरा सोध्यो, जापानिजमा केही कुरा गर्यो, तपाईँको परिचय सोध्यो, खान्जीहरू सोध्यो भने केही पनि आएन भने त्यहाँ पनि तपाईँको फालिदिन्छ, एमबिसीले पनि तपाईँलाई फाल्ने चान्स बढी नै हुन्छ कि। त्यही भएर चाहिँ सिओ आएर पनि हामी ढुक्क हुनु हुँदैन त्यहाँ स्टुडेन्टको चाहिँ। त्यो चाहिँ आउने चान्स त एकदमै जिरो थोरै हुन्छ, एक दुई मतलब भन्यो नि त 5% मात्रै हो त्यहाँ कल आउने चान्स भनेको 5% मात्रै हो, नत्र आउँदैन एमबिसी। एमबिसी शङ्का कति लाग्छ त, तपाईँको कुनै शङ्का कृति देख्यो तपाईँको होइन, ऊ चाहिँ क्लास आएको छ कि रेगुलर छ कि छैन, पढेको छ कि छैन भन्ने कुरा त्यति बेला मात्र तपाईँलाई सोधपुछको लागि तपाईँलाई कल गर्छ। त्यो कल भनेको तपाईँको मम्मी बुवालाई जसलाई पनि गर्न सक्छ होला कि, जापानबाट फोन आउँछ कि तपाईँको फेरि एमबिसीबाट तपाईँले नम्बर दिनुहुन्छ नि त, सकेसम्म नम्बर तपाईँ कसको राख्नुहोस् भनेको दाईहरूको राख्नुहोस्, अलिक पढे लेखेको मान्छेको राख्नुहोस्। अब आमा बुवाको लेख्यो, आमा बुवाको राख्यो भने त अलि हामीलाई अब के हो, सबैको आमा बुवा पढेको हुँदैन नि त होइन। त्यति बेला सकेसम्म अलि आफ्नो साथीको पनि राख्न सक्नुहुन्छ, आफ्नो नम्बर अर्को नम्बर पनि राख्न सक्नुहुन्छ कि, म उसको बुवा बोल्दैछु भनेर पनि तपाईँले त्यति पनि भन्न सक्नुहुन्छ। सोध्छ कि सामान्य कुरा सोध्छ, तपाईँको छोराले यहाँ अप्लाई गरिरहेछ, तपाईँ मन्जुरी हुनुहुन्छ कि हुँदैन भनेर उसले सामान्य कुराहरू सोध्छ तपाईँको बारेमा।
त्यति बेला सबै डकुमेन्टहरू चाहिँ हेरिबिजा सबै कुरा हामी गरिनै हुन्छ होइन त्यति बेला चाहिँ। अनि प्रोसेस भनेको त्यति नै हो हाम्रो चाहिँ। अनि त्यसपछि तपाईँको भिसा हातमा आइसकेपछि त अनि तपाईँको फ्लाइट चाहिँ हुन्छ, त्यसपछि जापान उड्नुभयो। र त्यसको लागि त जापान उड्नको लागि पनि मिहिनेत अहिले गर्नु पऱ्यो, पढ्नु पऱ्यो कि। जुनसुकै भिसामा जानुहोस्, बाइचान्स तपाईँको भोलिको दिन तपाईँले स्टुडेन्ट भिसा तपाईँलाई हेरेन, रिजेक्ट भइदियो तपाईँको सिओई, त्यति बेला के गर्ने त? पढेको त खेर नजानु दिनु भएन नि त। त्यत्रो 6-7 महिना पढ्नु भएको छ, यान 5 पढ्नु भएको छ, यान 4 पढ्नु भएको छ भने त्यो खेर नजाओस् कि। त्यसको लागि तपाईँले अर्को हाम्रो विकल्प के छ त? एसएसडब्लु छ। एसएसडब्लु भनेको त भिसा, फ्री भिसा जस्तै। यसको लागि प्रिपेरेसन गर्नु। अब यसको लागि पास गर्नलाई चाहिँ यान 4 पास गर्नु पऱ्यो अथवा ज्याप्टी पास गर्नु पऱ्यो है। त्यसपछि हामीले अर्को स्टेप भनेको के हो त? स्किल पास गरेको हुनु पऱ्यो कि। अनि त्यसपछि हामी स्किल पास गरिसके, स्किल भन्नाले के बुझ्नुहुन्छ? कुनै पनि क्षेत्र, जस्तै म चाहिँ अब भनौँ न, अब चाहिँ कुनै एउटा एग्रिकल्चरहरू भयो, म एग्रिकल्चरमा दक्ष छु भने त्यो चाहिँ पास गरेको हुनु पऱ्यो। बिल्डिङ हो भने बिल्डिङमा चाहिँ मैले पास गरेको हुनु पऱ्यो होइन। कन्स्ट्रक्सन छ भने कन्स्ट्रक्सन लाइनतिर मैले चाहिँ है पास गरेको हुनु पऱ्यो कि कुनै स्किल। चाहे तपाईँले काम नगरे तापनि त्यो स्किल पास गर्नु भएको छ भने तपाईँ चाहिँ जापान कम्पनीसँग तपाईँको इन्टरभ्यू हुन्छ। इन्टरभ्यू भइसकेपछि तपाईँको त्यहाँ सेलेक्सन भइसकेपछि यहाँ प्रोसेस एकदम सजिलो छ। एसडब्लुमा चाहिँ मिहिनेत धेरै छ, नेपालमा धेरै पढ्नुपर्छ, पासै गर्नुपर्छ है। तर जापानमा के छ भने स्टुडेन्टको हकमा यहाँ चाहिँ सजिलो छ, तर जापानमा दुःख छ स्टुडेन्टहरूको लागि चाहिँ। त्यहाँ भने नि तपाईँले पढ्ने टाइम हुँदैन कि तपाईँले, किन त्यत्रो 15-16 लाख चाहिँ ऋण हुन्छ, अनि तपाईँ त्यो सुत्नलाई जाने हो त? पढ्नु पनि पऱ्यो, काम पनि गर्नु पऱ्यो नि त, चुक्ता त गर्नु पऱ्यो नि त्यो त चाहिँ पैसाहरू चाहिँ ऋणहरू चाहिँ होइन, ऋण त चुक्ता गर्नु पऱ्यो नि त। बिहान कलेज, दिउँसो काम गर्दाखेरि तपाईँ सुत्ने टाइम भनेको त्यही 5-6 घन्टा मात्रै हुन्छ स्टुडेन्टको हकमा चाहिँ कि। भनेको एकदम स्ट्रगल धेरै छ कि जापानमा चाहिँ स्टुडेन्टको लाइफहरू चाहिँ भनेको 3-4 वर्ष 5 वर्षसम्म त तपाईँले चाहिँ त्यही सुत्ने टाइमै हुँदैन तपाईँ चाहिँ त्यति बेला चाहिँ। तर स्टुडेन्टलाई भने मतलब वर्किङलाई भने टेन्सन हुँदैन, वर्किङलाई बिन्दास हुन्छ। किन? वर्किङ त त्यहाँ काम गर्न मात्रै जाने हो, 8 घन्टा काम गर्छ, अरू बेला चिल हुन्छ त्यो चाहिँ। अब ओभर टाइम गरेको त्यो ठाउँमा छ, पढ्ने ठाउँ म स्टुडेन्टको भनेको वर्किङको चाहिँ त्यहाँ चाहिँ ढुक्क हुन्छ कि वर्किङहरू चाहिँ, वर्किङ दुःख गर्नु पर्दैन त्यहाँ चाहिँ, बस काम गरी पुग्यो। भनेको नेपालमा जान स्टुडेन्ट सजिलो छ, दुःख पाउने भनेको स्टुडेन्टले नै हो त्यहाँ चाहिँ अहिले। तर वर्किङलाई भनेको जापानमा चाहिँ गाह्रो छ, किन पासै गर्नुपर्छ, हरेक कुराहरू अलिकति चाहिँ स्ट्रगल गरेर गर्नुपर्छ। जापान गइसकेपछि त्यहाँ सजिलो हुन्छ कि त्यो वातावरण चाहिँ हुन्छ भनेर पढाएको थिएँ। सबै कुराहरू मजाले तपाईँले बुझ्नुहुन्छ कि तपाईँलाई के के जस्तो लाग्छ होला, मजाले तपाईँले बुझ्नुहुन्छ कि पछि पढ्दै गयो भने स्टेप बाई स्टेप तपाईँले आफै बुझ्नुहुन्छ। त्यसो खोजी नीति आउँछ, अलिअलि खोजी नीति गर्नुहुन्छ, पढ्नुहुन्छ है। अब चाहिँ जापान पढ्ने हो भने त कोरियनको अब न्युज के अरे न्युज सुनेर हुन्छ त, तपाईँ सबै तपाईँको मोबाइलमा पनि जापानको बारेमै आउने हो कि तपाईँले एउटा टिकटक हेर्नुहुन्छ, जापानको बारेमा सर्च गर्नुहुन्छ, तपाईँको फेरि त्यो टिकटकभरि नै जापानको न्युज आफै आउँछ, अटोमेटिक आउँछ। जसलाई फलो गर्नुहुन्छ नि त मोबाइलमा त्यसैको धेरै आउँछ कि हामीले चाहिँ हेर्ने। टिकटकमा मैले हेरेको छु, त्यो अटोमेटिक भनेको मेरो फेसबुकसँग कनेक्ट भइदिन्छ, त्यही पनि जापानको न्युज नै आउँछ तपाईँकोमा है। यहाँसम्म भयो। अनि प्रोसेस भनेको ल्याङ्ग्वेज भयो, ल्याङ्ग्वेजहरू तपाईँले पढ्नै पर्छ होइन, हरेक कुरा सानसानोहरूमा है, गाह्रो त छैन। म तपाईँलाई भने धेरै गाह्रो छैन कि यो भाषाहरू चाहिँ। अक्षर चिन्ने भने सुरुमा चाहिँ हरेक अक्षर चिन्यो भने सजिलो हुन्छ क्या, मजाले अक्षर चिन्नु पऱ्यो, त्यसो सबै कुराहरू सजिलो हुँदै जान्छ होइन। त्यसै तपाईँले मलाई आज पहिलोचोटि भेट्नुभयो, अब मलाई बुझ्नको लागि के मलाई एकै दिन बुझ्नुहुन्छ त? मेरो ब्याकग्राउन्ड सबै थाहा हुन्छ त? म यस्तो छु थाहा हुँदैन नि त, हुन्छ त? तपाईँ जसलाई भेट्नुहोस्, चाहे तपाईँ कुनै केटीसँग च्याट गर्नुहोस्, केटीसँग च्याट गर्दा के एकै दिनमा सबै कुरा थाहा हुन्छ त? हुन्छ? हुँदैन नि त। उसलाई कुरा गर्नु पऱ्यो कि, टाइम दिनु पऱ्यो कि, उसलाई चाहिँ बुझ्नको लागि त टाइम दिनु पऱ्यो नि त। 1 महिना, 2 महिना, 3 महिना दिनु, त्यसपछि बल्ल उसको बारेमा अलिअलि हामीलाई चाहिँ थाहा हुन्छ। सबै कुरा थाहा हुन्छ त एकैचोटि? हुँदैन नि त। चाहे तपाईँ 6 महिना 1 वर्षसम्म बस्यो भने उसँग थाहा हुँदैन, उसको हरेक कुराहरू थाहा हुँदैन कि। त्यसैले भाषा पनि त्यही हो, जति तपाईँले टाइम दिनुहुन्छ नि त्यति उसँग क्लोज हुँदै जानुहुने हो कि तपाईँ चाहिँ। त्यही भएर भन्छु यसको लागि चाहिँ हामीले चाहिँ अब चाहिँ जापानिजको लागि हामीले पढ्ने भनेको स्टेपहरू छ है, स्टेप बाई स्टेपमा जानु। हामीले पढ्ने भनेको यो फर्स्टमा हामीले हिरागाना पढ्छौँ है। फर्स्टमा के पढ्छौँ हामीले चाहिँ हिरागाना। दोस्रोमा हामीले पढ्ने भनेको यो चाहिँ के हो त? कातागाना पढ्छौँ। दोस्रोमा हामीले के पढ्ने त? कान्जी। यो तिनवटा च्याप्टर छ कि हामीसँग, तिनवटा च्याप्टर छ हामीसँग पढ्नुपर्ने कुराहरू चाहिँ। फर्स्टमा हिरागाना छ, दोस्रोमा कातागाना छ, तेस्रोमा भनेको कान्जी छ। तिनवटा च्याप्टर चाहिँ हामीले पढ्नुपर्छ है। जापानमा सबभन्दा गाह्रो लाग्ने भनेको यो, यसले गर्दा मात्र अलिकति हामीलाई गाह्रो भयो, नत्र अरू केही पनि होइन गाह्रो चिज भनेको कान्जी। सबभन्दा बढी युज हुने भनेको त यो कान्जी नै हो कि। कान्जी हो चित्र जस्तो देखिने, इमेज गरेको कुनै चित्र जस्तो देख्दा चाहिँ त्यसलाई हामीले के भन्छौँ त? कान्जी भन्छौँ। अब यो हिरागाना भनेको यो हामीसँग 46वटा वर्णमाला हुन्छ कि। अब कुनै पनि देशको वर्णमाला हुन्छ नि त। नेपालमा कतिवटा वर्णमाला छ त? कतिवटा छ नेपालीमा?
भर्खर प्लस टू पढेको स्टुडेन्ट चाहिँ कतिवटा छ वर्णमाला? कति छ वर्णमाला? एकअर्का हेर्ने कतिवटा छ नेपालीमा वर्णमाला? 36, 36वटा होइन? क ख ग होइन, 36वटा होइन त है। नेपालीमा 36वटा हुन्छ वर्णमाला, नेपालीमा 36वटा हुन्छ कि। नेपालीमा कतिवटा हुन्छ त? 36वटा वर्णमाला हुन्छ। त्यसै गरेर जापानिजमा भनेको 46वटा वर्णमाला हुन्छ। यो भने के बुझ्नुहुन्छ भनेको, यो भनेको विशुद्ध हो कि यो चाहिँ है, विशुद्ध वर्णमाला भन्नुको अर्थ के हो त? जापानको अक्षर वा वर्णमाला पनि भन्छ। जस्तै अहिले म के भाषा बोलिरहेको छु? नेपालीमा। त्यो मेरो नेपाली हो। त्यो भने के हो त? यही 36वटा वर्णमालाबाट म बोलिरहेको छु, अरूले बोलेको सुन्छु, बुझ्छु भन्ने त्यो के हो? 36वटा वर्णमाला युज गरिरहेको छु। बोल्दा पनि सबै नेपाली भनेका ती नेपालीहरू 36वटा वर्णमाला युज हुन्छ। अब यस्तो नेपालको संयुक्त नेपाली वर्णमाला भनेको 36वटा हुन्छ, तर भाषा र धर्म अनुसार फरक फरक हुन्छ कि जात अनुसार फरक फरक हुन्छ, बोल्दा पनि फरक हुन्छ। जस्तै पश्चिमको मान्छेले फेरि उताको आफ्नै भाषाहरू युज गर्छन् होइन, भाषीहरू युज गर्छन्। मगरले मगरको, राईले राईकोहरू, जस्तै अब चाहिँ मानव अब चाहिँ मधेसतिर चाहिँ अब भाषा फरक हुन्छ नि त। तर सबैले बुझ्ने भाषा भनेको के हो त? नेपाली। त्यो हाम्रो वर्णमाला भयो होइन। जात जस्तो भए पनि, भाषा जस्तो भए पनि, तर सबैले बुझ्ने एउटा संयुक्त भाषा भनेको नि के हो त? नेपाली भयो। जस्तै जापानमा पनि के छ भने फरक फरक छ कि भाषाहरू पनि, फेरि प्रान्त अनुसार फरक छ। तर सबैले बोल्ने भाषा भनेको के हो त? जापानिज हो। बुझ्ने भाषा भने सबै के हो त? जापानिज भाषा नै हो कि। त्यसैले यो हाम्रो वर्णमाला हुन्छ भनेर यति बुझौँ है। यो चाहिँ हाम्रो के हो त? विशुद्ध वर्णमाला जापानको आफ्नै अक्षर हो भनेर बुझौँ नेपाली। यसलाई हामीले उदाहरणको लागि के लिन्छौँ त? हाम्रो नेपाली है। अनि यो काताकाना भनेको पनि कति हुन्छ? 46वटा वर्णमाला हुन्छ यसमा पनि। कतिवटा हुन्छ त? 46वटा वर्णमाला हुन्छ कि। यो 46वटा वर्णमाला हामी सिक्नुपर्छ। यो हुन्छ। यो भनेको हामीलाई के हो त? आगन्तुक। आगन्तुक भनेको के बुझ्नुहुन्छ? गुड। आगन्तुक अक्षर वा बाहिरी शब्द। यो भनेको हाम्रो आगन्तुक भनेको जापानको आगन्तुक शब्द हो कि, मतलब जापानको नभएर बाहिरी शब्दलाई के भन्छ त? आगन्तुक शब्द भन्छ। जस्तै हामी नेपालीमा पढ्दा पढ्दै यो हामी के सिक्छौँ त? इङ्ग्लिस। इङ्ग्लिस हाम्रो के वर्णमाला हो त? होइन नि त, यो आगन्तुक शब्द हो। किन सिक्छौँ हामीले चाहिँ? किन सिक्नुपर्छ इङ्ग्लिस शब्दहरू? किन? भोलि दिन विदेश गयो भने होइन, के कुराहरू समस्या पर्दा सबैले बुझ्ने भाषा भनेको त इङ्ग्लिस नै हो नि त होइन। त्यो भाषाहरू चाहिँ जस्तै म भोलि चाहिँ बाइक चलाउँछु, के बाइक नेपाली भाषा हो त? होइन नि त, त्यो आगन्तुक शब्द हो कि, सुनेको भाषाहरू। तपाईँ आफ्नो आमालाई के भन्नुहुन्छ? मम्मी भन्नुहुन्छ। के मम्मी नेपाली भाषा हो? आगन्तुक शब्द पनि सुनेको। तपाईँ मोबाइल चलाउँदा कसै साथीले ए मम्मी मम भन्यो होला कसैले, अब ड्याड भन्छ आज चाहिँ युनिक छ नि त ड्याड होइन। अरूको भाषाहरू फरक फरक हुन्छ नि त होइन। अरू सुनेको भाषा हुन त बुवा नै हो, तर भाषा त अरू के हुन्छ, फरक फरक हुन्छ नि त। जापान त्यही हो के, जस्तै हामी कुनै भाषामा चाहिँ जस्तै म बुवा भन्छु जापानमा चाहिँ त्यो अक्षरलाई चाहिँ बुवालाई नै फेरि अर्को शब्द बोल्छ, भाषा त फरक हुन्छ नि त, तर एउटै हो नि त, बुवालाई बुवा नै भनेको हो नि त तिनीहरूले पनि। त्यस्तै हो कि यो पनि हाम्रो के हो त? आगन्तुक शब्द हो कि यो चाहिँ बाहिरबाट आएका शब्दहरू। यो कतिलाई युज गर्छौँ त? मैले अघि नै भने जस्तै यो ड्याडहरू युज गर्छौँ भने इङ्ग्लिस शब्दलाई प्रयोग गर्दाखेरि चाहिँ यो काताकाना युज गर्छौँ कि इङ्ग्लिस शब्द वर्ड। जस्तै म कम्प्युटर चलाउँछु, कम्प्युटर नेपाली हो त? होइन नि त होइन। त्यो चाहिँ हाम्रो के आगन्तुक शब्दमा पऱ्यो कि त्यो शब्दहरू। जस्तै हामी के हो त? होइन, हामी के भयो, हिरागाना कि काताकाना? के पढ्यौँ? हिरागाना पढ्यौँ। कहाँ हिरागाना पढ्छौँ हामी? जापानिज हो त? हामी त काताकाना पढ्यौँ। जापानिजको लागि हामी के हो त? काताकाना हो कि। हामी त आगन्तुक हो नि त, विदेशी हो नि त, आगन्तुक हो नि त है। अब चाहिँ हिरागाना भनेको त जापानिजहरू पढ्यो कि तिनीहरू, त्यो आफ्नै देशको नागरिकहरूलाई चाहिँ सबै हिरागाना पऱ्यो। अब विदेशका सबै मान्छेहरू काताकाना, जस्तै नेपाल सबै त्यो चाहिँ के हो त? काताकानाहरू भयो भनेर बुझौँ है। यो भयो। अनि यो खान्जी भनेको योसँग हामी चाइनिज पनि पढ्नुपर्छ कि, चाइनिज वर्णमाला। फेरि जापानहरू चाहिँ चाइना पुग्ने होइन फेरि केटाहरू है, चाइनिज वर्णमाला भन्छ।
यो चाहिँ के हो त? चाइनिज वर्णमाला चाइनाबाट आएको हो भनेको छ। चाइनिज वर्णमाला हो कि चाइनाबाट आएको कुराहरू छ। यसलाई चाइनिज वर्णमाला पनि भन्छ। चाइनाबाट आएको कुराहरू यो चाहिँ चाइनिज वर्णमाला भयो होइन, यो चाहिँ चाइनिज वर्णमाला भयो कि यो चाहिँ खान्जीहरू। यो भन्नुको अर्थ के हो त? जापानको होइन कि यो चाहिँ चाइनाबाट आएको, चाइनिज मान्छे सिकेका त्यहाँबाट ल्याएका कल्चरहरू चाहिँ भयो होइन, यो चाइनिजहरू भयो। अब यो चाहिँ हाम्रो चाहिँ यान 5को लागि चाहिँ 100वटा खान्जी हुन्छ। अनि यान 4को लागि चाहिँ म्याक्सिमम् हामीले 180 गरेर तपाईँलाई पछि हामी काम लाग्ने कुराहरू भने खान्जी नै हो कि। जति पढ्नुहुन्छ त्यति तपाईँलाई फाइदा हो कि नेपालमा चाहिँ, किनभने तपाईँ स्टुडेन्टमा जानुहुन्छ, यहाँ पो तपाईँले इक्जाम दिनु पर्दैन, जान पाइयो। तर जापानमा के तपाईँलाई सुख हुन्छ त? तपाईँले जापानमा चाहिँ मैले अघि नै भने यान 1देखि यान 5सम्म तपाईँको लेभल हुन्छ। तपाईँले पढ्ने यान 5 हो, जापानमा तपाईँले यान 4, यान 3, यान 2, 1 र यान 1 गर्नैपर्छ पढ्दा पढ्दासम्म, किनकि तपाईँले त गर्नु पऱ्यो। किन भोलि तपाईँ त्यो चाहिँ गर्नु सक्नु भएन भने तपाईँ फेरि नेपाल रिटर्न हुन सक्नुहुन्छ, वर्किङमा चेन्ज गर्न सक्नु भएन भने त काम छैन तपाईँले फेरि। त्यही भएर सकेसम्म राम्रो भाषा नेपालबाट पढ्नुहोस्। जे कुरा पनि म राम्रोसँग पढ्दैछु भनेर राम्रोसँग गर्ने मान्छेहरू चाहिँ दुःख पाउँदैन कि जहाँ पनि। भाषा र सिप भएको मान्छे जुनसुकै गए पनि ऊ मान्छे दुःख पाउँदैन, किनकि भाषा छ मसँग होइन, मजाले बुझ्छु, सिप पनि छ भने त मसँग जुन ठाउँमा गए पनि म मजाले गरी खान सक्छु। न सिप पनि छ न भाषा पनि छैन भने उसले के गर्छ? केही पनि गर्न सक्दैन नि त। जस्तै मानव तपाईँको स्यालेरी भन्नुहुन्छ, स्यालेरी कुरा गर मानौँ होइन, तपाईँ कुनै म्यानेजर हुनुहुन्छ, म काम गर्ने कामदार हो, न मसँग सिप छ न मसँग भाषा छ, अनि मैले तपाईँलाई चाहिँ मलाई 50,000 दिएँ भने तपाईँ दिनुहुन्छ मलाई? किन दिनुहुन्छ त? तपाईँ दिनको लागि मसँग के हुनु पऱ्यो नि त? भाषा पनि हुनु पऱ्यो, सिप पनि हुनु पऱ्यो नि त तपाईँलाई होइन। अब भाषा पनि छैन, सिप पनि छैन, केही पनि जानेको छैन भने त जिरोबाट सुरु गर्नु छ भने त स्टार्टिङ त कति हुनु जति छ कति दिनुहुन्छ? नेपालको हकमा के हो 10,000 बढीमा, 10,000 पनि धेरै भन्छ होइन, 10,000 बढी बेसी 8,000 10,000 हुन्छ। कति घन्टा काम गर्नुपर्छ? त्यही 12देखि त्यही 10देखि माथि नै हुन्छ। 14 घन्टा काम गर्दा पनि नेपालमा भनेको त्यही 10देखि 12,000 बल्ल बल्ल पाइन्छ। त्यो पनि सुक्खा सुक्खा हुन्छ होइन, सुक्खा भनेको नास्ता नखाएर होइन। तर जापानको केसमा भनेको पर आवर तपाईँको है 11देखि तपाईँको 15देखि 16सम्म पनि हुन्छ। नाइटमा चाहिँ धेरै हुन्छ काम चाहिँ, नाइटमा चाहिँ 1500 1600 हुन्छ पर आवरको, भनेको तपाईँको राम्रो ठिकठाक कमाइ हुन्छ कि त्यहाँ चाहिँ जापानमा चाहिँ मजाले। त्यहाँ पनि तपाईँले पार्ट टाइम गर्न सक्नुहुन्छ। पार्ट टाइम भनेको जस्तै तपाईँको कलेज चाहिँ बिहान छ भने तपाईँले राति चाहिँ काम गर्न सक्नुहुन्छ। राति गर्नेले बढी कमाउँछ कि त्यहाँ चाहिँ, नाइट गर्नेले। दिनमा चाहिँ थोरै हुन्छ, त्यहाँ चाहिँ पैसाहरू थोरै हुन्छ होइन। र नाइटमा तपाईँको पर आवर भनेको 1100 1200 1500 चाहिँ मजाले दिन्छ तपाईँलाई। भनेको महिनाको तपाईँको बेसिक भन्दा तपाईँको 14 मान 15 मान चाहिँ तपाईँको 16 मानसम्म त तपाईँको मजाले कमाउनुहुन्छ। 16देखि 2 मान चाहिँ 20सम्म पनि कमाउनुहुन्छ कि त्यहाँ चाहिँ 20 मान। 20 मान भनेको कति हो? 2 लाख। एक मानको 10,000 हुन्छ कि त्यहाँ चाहिँ। मान भनेको 10,000, 2 मान भनेको 20,000 नेपाली, 3 मान भनेको 30,000 भयो कि, 10 मान भनेपछि 1 लाख भयो, 20 मान भनेपछि 2 लाख भयो कि त्यहाँ चाहिँ। तर तपाईँले मजाले ठ्याक्क कमाउन सक्नुहुन्छ। तपाईँले कमाउने 5 महिनामा हो कि त्यहाँ चाहिँ धेरै कमाउने भने, किन 5 महिनासम्म न तपाईँले गएको फी तिर्नुपर्छ न तपाईँले होस्टेल फी तिर्नुपर्छ, किन तपाईँले सबै यहाँबाट तिरेर गएको हुनुहुन्छ। 5 महिनामा मजाले मजाले तपाईँले कमाएर तपाईँले सब चुक्ता पनि गर्न सक्नुहुन्छ ऋणहरू के मजाले। तपाईँले लगभग 8, 9, 10 लाख त मजाले कमाउँछ कि स्टुडेन्टहरू चाहिँ 5 महिनामा, किनकि त्यति बेला चाहिँ काम पाउनु पऱ्यो मजाले, किन तपाईँ खर्च त केही पनि हुँदैन नि त, खाने मात्र खर्च हो, अरू त खर्च छैन नि त त्यहाँ चाहिँ होइन। त्यो हिसाबले चाहिँ मजाले गर्न सकिन्छ। पाउँदैन दिनको चाहिँ हप्ताको तपाईँको हप्ता है तपाईँको त्यही हो भने हप्ताको तपाईँको स्टुडेन्टलाई भनेको स्टुडेन्टको हकमा चाहिँ तपाईँको 28 घन्टा दिएको हुन्छ कि, 28 घन्टा तपाईँको माथि चाहिँ हुनु भएन हप्ताको 3 दिन 28 घन्टा मात्र काम गर्ने तपाईँले। र यो 28 घन्टामा तपाईँले प्रायः जसो स्टुडेन्टले चाहिँ अहिले पनि ह्यान्ड क्यास गर्छन्। ह्यान्ड क्यास भनेको रिस्क त हुन्छ नि त, रिस्क हुन्छ, तर पनि स्टुडेन्ट प्रायः धेरै जसो ह्यान्ड क्यास नै गरेको हुन्छ नेपाल फर्केर। त्यति बेला रिस्क हुन्छ, तर प्रायः चाहिँ थाहा पनि हुँदैन है। तर चाहिँ के हुन्छ भने 28 घन्टा चाहिँ तपाईँको यो जापान सरकारको नियम हो स्टुडेन्टको हकमा। अनि यो ह्यान्ड क्यास भनेको त्योभन्दा बाहेक हप्तामा तपाईँले गर्न सक्नुहुन्छ, लुकीछिपी गर्ने कामलाई। यो चाहिँ ब्याङ्कमा हुँदैन, डाइरेक्ट तपाईँको ह्यान्ड क्यासमा आउने पैसा हो कि। त्यति बेला चाहिँ तपाईँले यो पाउनुभयो भने त तपाईँ झन् मालामाल हुन्छ कि त्यहाँ। तपाईँको मानव तपाईँको 28 घन्टा काम गरेर महिनाको 2 लाख आउँछ भने अनि यो बाटो भरि ह्यान्ड क्यास गरेर तपाईँको लगभग भनेको 1.50सम्म त मजाले पुग्छ कि, 3.50 त मजाले जान्छ। स्टुडेन्टले धेरै कमाउँछ कि त्यहाँ चाहिँ, गर्ने मान्छेले, अलिक चलाक मान्छेले। रिस्क पनि छ अलिअलि है यसमा चाहिँ, रिस्क पनि हुन्छ, तर पनि प्रायः स्टुडेन्ट धेरैले गरेको हुन्छ कि, त्यति चाहिँ थाहा हुँदैन फेरि ह्यान्ड क्यासमा चाहिँ त्यति चाहिँ थाहा हुँदैन। 28 घन्टा चाहिँ 28 घन्टा चाहिँ तपाईँले यहाँ चाहिँ देखाउने 28 घन्टा मात्रै हप्ताको है। त्यति बेला चाहिँ तपाईँको हातमा हो, गर्ने नगर्ने भनेको तपाईँको हातमा हो, पढ्ने नपढ्ने भनेको तपाईँको हातमा हो कि। हरेक कुराहरू भाषाको कुराहरू भयो तपाईँले बिस्तारै सिकिने कुरा हो कि। अनि जस्तै उहाँ सिक्नु, उहाँ चाहिँ भर्खर स्टार्टिङबाटै नै हो कि हाम्रो चाहिँ त्यही हिरागाना सिक्दैछ, हामीले अक्षरहरू सिक्दैछौँ। हामी पढ्ने भनेको भर्खर हिरागानामा छ है। हिरागाना भनेको त्यो अक्षरहरू सिकिरहेको छ, अक्षरहरू पढ्ने तरिकाहरू होइन, त्यो कुराहरू सिकिरहेको छ कि हामीले चाहिँ। तपाईँले चाहिँ अहिले पनि यहाँ नेपाली पढ्न सक्नुहुन्छ, अब सुरुमा पढ्दाखेरि यो पढ्न सक्नुहुन्थ्यो त? थिएन नि त होइन। अब यो सिक्नको लागि पनि तपाईँले मजाले तपाईँले अक्षर सिक्नु भएको थियो होला, सिक्नुभयो कि भएन? अक्षरहरू क ख पढ्नुभयो, अ आ इ पढ्नुभयो, अनि बल्ल पो अहिले हामी पढ्न सक्छौँ कि। इङ्ग्लिस लेख्दा इङ्ग्लिस तपाईँले सुरुमै पढ्न सक्नुभयो त? यो इङ्ग्लिस अक्षर पनि पढ्न सक्नुभयो त? यसको लागि के सिक्नुभयो त? एबिसिडी, एबिसी सिक्नुभयो नि त मजाले होइन। एबिसी सिकिसकेपछि बल्ल हाम्रो के भयो त? त्यसपछि हाम्रो बल्ल प्रोसेसहरू भयो कि त्यसपछि, अनि बल्ल हामीले चाहिँ स्टेप बाई स्टेप सिक्न सक्यौँ नि त होइन। अब जापानिजको लागि पनि सुरुमा चाहिँ तपाईँहरूलाई जस्तै मैले यहाँ लेखेँ, ल यो पढ भनेपछि पढ्न सक्नुहुन्छ त? कालो अक्षर भोइस बराबर हो नि त होइन, के हो के हो थाहा छैन मलाई पनि। तर त्यसको लागि पनि तपाईँले यो अक्षर सबै चिन्ह हुन्छ भने मजाले खरर पढ्नुहुन्छ, जस्तै नेपाली पढे जस्तै, जस्तै आगन्तुक अक्षरमा बाहिरी शब्द मजाले नेपालीहरू जस्तै तपाईँ कमजोर हुनुहुन्छ नेपाली पढ्नमा, तर जापानिज भाषा आउँछ भने मान्छे एकदम फास्ट पढ्छ कि यो जापानिज भाषाहरू आउने मान्छेलाई भाषा छ भने मजाले नेपाली जस्तै पढिदिन्छ कि यो। त्यसको लागि सुरुमा गाह्रो लाग्छ, तर भने एक हप्ता दुई हप्ता त पुरै दिमाग तातिन्छ होला, घुम्छ कि यताउता। किन घुम्छ थाहा छ? किन घुम्छ? हाम्रो माइन्ड भनेको अहिले के हो? भर्खर +2 पढ्नु भएको छ, तपाईँले के सिक्नु भएको छ? सबै नेपाली अक्षर मात्रै, नेपाली मात्रै भाषा अथवा हाम्रो इङ्ग्लिस भाषा दुईवटा मात्रै हो नि त पढ्नुपर्ने कुरो, कि त इङ्ग्लिसमा कि त नेपालीमा पढ्नुभयो। यी कुरालाई मिनिङ पनि याद गर्छ। नेपाली चाहिँ के मिनिङ याद गर्नुपर्छ त? हामी एटोमेटिक थाहा छ नि त हामीलाई चाहिँ। इङ्ग्लिसको केही कुराहरू याद गर्नु पऱ्यो होइन, तर दिमागले अलिअलि क्याच गर्छ। तर जापानिज वर्डहरू तपाईँले क्याच गर्न सक्दैन, उच्चारणै हुँदैन कि तपाईँले। कारण के हो? हामीले पहिलोचोटि त्यसमा हात हाल्दैछौँ, मेरो दिमागले पनि पहिलोचोटि क्याच गरिरहेको छ। कहिले नपढेको विषय भाषाहरू चाहिँ मेरो दिमागले एक्कासी तपाईँलाई झ्याम्मै पर्छ नि त, लोड पर्छ नि दिमागलाई पनि, उसले याद गर्न सक्छ त? सक्दैन नि त। यो दिमागलाई त मजाले त डेली चाहिँ त्यसलाई चाहिँ पढेको हुनु पऱ्यो, उच्चारण गर्दा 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 अनि दिमागले पनि बल्ल बल्ल हामीलाई थाहा हुन्छ, ए यो भाषाहरू चाहिँ अब मैले क्याच गर्नुपर्छ भने दिमागलाई बल्ल बल्ल तपाईँले प्रोसेस चालु हुन्छ कि त्यति बेला चाहिँ, अनि बल्ल बल्ल बुझिन्छ कि उच्चारण पनि राम्रो हुन्छ। नत्र भने त सुरुमा त्यो उच्चारण पनि गर्न आउँदैन कि है। त्यो चाहिँ हामीले चाहिँ मजाले बुझ्ने होला है। अब त्यसपछि हामी अक्षरतिर जान्छौँ। अब चाहिँ त्यही अक्षरहरू चाहिँ हामी तपाईँलाई भने है, यो हिरागाना छ नि, यो हिरागाना र काताकाना कतिसम्म छ हामीसँग? 46वटा, 46वटा हुन्छ कि यहाँ प्रोसेसहरू भनेको अक्षरहरू 46वटा हुन्छ होइन। अनि तपाईँले उच्चारण के, उच्चारणहरू, उच्चारण दुइटो के हो? सेम हुन्छ है। अनि यहाँ मात्र के फरक हुन्छ त? अक्षर मात्र फरक हुन्छ यहाँ चाहिँ, अक्षर फरक यति मात्र। यसमा चाहिँ रुल्स एउटै हुन्छ, फेरि नियमहरू एउटै हुन्छ, उच्चारण एउटै हुन्छ। जस्तै तपाईँले पढ्नुभयो होला नि त है, यसमा के फरक छ त है? है, अनि यसमा के फरक छ त? अक्षर त उच्चारण एउटै हो नि त है। यो ए हो भने यो पनि के हो? ए हो। जेड भने के हो? अक्षर मात्र फरक छ नि त, उच्चारण त एउटै हुन्छ नि त होइन। त्यही हो कि हिरागाना काताकाना भन्यो भने एउटै कुरा हो, उच्चारण एउटै हुन्छ। तपाईँ जति 46वटा भन्यो नि त, 46मा जे उच्चारण गर्नुहुन्छ त्यो अटोमेटिक केमा गर्नुहुन्छ त? काताकाना गर्नुपर्छ कि हामीले। त्यो चाहिँ के हो त? काताकानामा गर्नुपर्छ भनेर हामीले पढ्यौँ। के अरू के अझ के छ है? है होइन, क्लास कन्टिन्यू गर्ने भएपछि मजाले मजाले गर्न सकिन्छ कि, मजाले भाषा राम्रो बन्न सक्छ कि तपाईँ होइन। अब तपाईँको हातमा हो होइन, गर्ने नगर्नेहरू, क्लास गर्ने कि नगर्ने भन्ने तपाईँको सोचेर गर्ने कुरा हो। के छ क्लासको लागि? भोलि गर्छु पर्सि गर्छु सब सोचेर भन्छु होइन, गरेपछि गरिहाल्नुपर्छ कि हामीले। काठमाडौँ आएको कति भयो? एक हप्ता। एक हप्तासम्म के गर्नुभयो? घरदेखि के आमा बुवालाई के भनेर आउनुभएको थियो? होइन, घरमा थाहा छ कि छैन भनेर भन्नु त भयो होला नि, म जापानी भाषा गर्छु, जापान गएर काठमाडौँ गएर भन्नु होला नि त। र फेरि त्यो भनेको गरिहाल्नुपर्छ कि तपाईँले भन्छु, जुन ठाउँ मतलब भनेको तपाईँ जुनसुकै ठाउँ पढे तापनि तर चाहिँ तपाईँले आफ्नो प्रोसेस चाहिँ गरिहाल्नुपर्छ कि सजिलोको लागि। तर अनि फेरि फेरि जहाँ त्यही पढ्ने होइन, अहिले त सबै काठमाडौँमा सबै कन्सल्टेन्सी पढ्नु ब्यान गरिरहेको छ, अहिले चाहिँ बन्द गरिरहेको छ होइन। भनेको अब चाहिँ होइन, भनेको राम्रो ठाउँ बुझेर गर्नुहोस्, सबै ठाउँ आफूले चिनेको ठाउँ गर्दा राम्रो हुन्छ है। सबै ठाउँमा प्रोसेस, किनकि भोलि दिन तपाईँलाई मतलब भन्नु पनि सजिलो होस्, सर मेरो गरिदिनुहोस् सर होइन, मलाई यो ठाउँमा हालिदिनुहोस् भन्नुभयो, तपाईँ सजिलो हुन्छ कि तपाईँलाई चाहिँ भोलिको दिन चाहिँ चिनेको कोही छ भने अनि तपाईँलाई अलिअलि सजिलो हुन्छ हरेक कुराहरू चाहिँ होइन। काठमाडौँ त जहाँ पनि मान्छे धेरै टाढा, उहाँ चाहिँ किर्तिपुरबाट आउनुहुन्छ। किर्तिपुर भने कहाँ हो?
किर्तिपुर हुने कहाँ हो यहाँ चाहिँ? होइन किर्तिपुर, उहाँ चाहिँ किर्तिपुरबाट आउनुहुन्छ। किर्तिपुर कहाँ थाहा छ? किर्तिपुर लगनखोल त के होइन, लगनखोल त यहाँनिर गुड, लगनखोल त के होइन, लगनखोल टाढा भन्थ्यो नि, उहाँ चाहिँ फेरि उहाँको डबल ट्रिपल टाढा आउनुहुन्छ, किर्तिपुरबाट आउनुहुन्छ पढ्नलाई। बिस्तारै थाहा हुन्छ। ल के गर्ने भोलिबाट के गर्ने? हुन्छ त्यसो गर्नुहोस् है। त्यसो चाहिँ हामीले छिटो छिटो क्लास गरिहाल्नुपर्छ कि। तपाईँ पनि हो है, तपाईँ पनि, अनि तपाईँ, अनि हजुर पनि हो? ए ठिक छ, जहाँ गयो भने राखेर होइन। तपाईँ के वर्किङ स्टुडेन्टमा? तपाईँ पनि स्टुडेन्ट होइन? गाह्रो हुँदैन, गाह्रो त बाबा गाह्रो, खान गाह्रो हुन्छ, सुत्न गाह्रो हुन्छ तिमीहरूलाई चाहिँ, गाह्रो हुँदैन खान पनि। गाह्रो त हरेक कुरा गाह्रो हो कि। यहाँबाट जहाँ मैले तपाईँलाई भने तपाईँको फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, सपोर्टेड छ, ल है तपाईँलाई 14-15 लाख पनि केही छैन, म तँलाई दिन्छु बाबु, तँ जा, म तँलाई हेर्छु, 2-3 महिना तैँले काम नगरे पनि म तँलाई सपोर्ट, तेरो ऋण चुक्ता म आफै तिर्छु भने पनि बुवा मम्मी छ भने बरु स्टुडेन्टमा जानुहोस् कि, सङ्घर्ष गर्नुहोस्, भविष्य बन्छ। किन त्यहाँ पढ्न पाउने हो, कल्चर सब सिक्ने हो, भाषा सिक्ने हो, हरेक कुरा सिक्न पाउने हो कि। जिरोबाट सुरु गर्ने हो नि त्यहाँ चाहिँ, साथीहरू हुन्छ, हरेक चिनजान हुन्छ, कलेज जस्तै जस्तै हो कि त्यहाँ चाहिँ। अब होइन मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन, अलिकति छ है, अलिकति फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति आर्थिक अवस्था कमजोर छ भने त्यसपछि हामीले वर्किङतिर हेर्ने हो कि, एसडब्लु हेर्ने हो। त एसडब्लु भनेको आफ्नो खुट्टामा आफै उभिएको हो कि, म चाहिँ मलाई फ्यामिली चाहिँदैन। टिआइटिबी भनेको त्यही हो, सेम त्यही हो, अघि नै गरेको जस्तै। हरेक जुन भाषा जानुहोस्, वर्किङ, एसएसडब्लु, स्टुडेन्ट, टिआइटीमा जुनसुकै भाषा ल्याङ्ग्वेज त चाहियो क्या त। ए टिआइटिबी भनेको बरु त्यहाँ चाहिँ तपाईँले कुनै पनि भाषा पास गर्नु पर्दैन। जस्तै यहाँ वर्किङ जस्तो वर्किङ हो, तर 3 वर्षको चाहिँ के हुन्छ त्यहाँ चाहिँ, 3 वर्षको के त्यहाँ चाहिँ तपाईँहरूले कुनैमा चाहिँ तपाईँको ल्याङ्ग्वेज माग्छ, कतिमा चाहिँ ल्याङ्ग्वेज चाहिँदैन, इन्टरभ्यू दिनुहोस् पऱ्यो, फेरि बोल्न त सक्नु पऱ्यो नि त त्यहाँ। तपाईँले मैले उस्तो लान्छु तपाईँलाई बिना काममा तपाईँलाई त्यो होइन, त्यसको लागि त अलिक पढ्नु पऱ्यो नि त भाषाहरू के है। ल तपाईँले उ गर्नुहोस् है, मजाले उ गर्नुहोस्, त्यसपछि चाहिँ उ गर्नु है। फेरि उहाँ म्यामलाई भेटेर जानुहोस् है, फेरि क्लास आउने फेरि केटाहरू मजाले। ल तपाईँ अगाडि आउनुहोस् होइन, उहाँ चाहिँ खै कहाँ कहाँ साथी कता गए? जस्तै हो, एक दुई दिन के हो ल? छैन छैन भइरहेछ। यो अरू खै त चन्द्रिका खै त?
चन्द्रिका बिरामी हुनुभयो अरे, अनि अमरले कल उठाउनु भएन।
किन आउँछ होला? आओस्, सही छैन भन्ने। अब अगाडि मिनासान कनिचिवा भन्नु पऱ्यो नि। टोपी निकाल्ने, टोपी निकाल्ने भन्नुपर्छ। हिरागाना आउँछ? ल हिरागाना लेख्ने त। आऊ हिरागाना लेख्न। तपाईँ अगाडि बस्नुहोस्। सेम एउटै हो, वर्किङको एउटै हुन्छ। तपाईँलाई फेरि अब यस्तो हो, तपाईँ ट्याटुले मान्छ र? खै यस्तो गरेर सबै ठाउँमा 2061 भने के हो? डेट अफ बर्थ बिर्सिन्छ भनेर छोपेको। ट्याटुमा यस्तो हो फेरि धेरैमाले चाहिँ स्ट्रिक्टली पनि स्ट्रिक्टली गरे स्टिक गरेको हुन्छ, तर चाहिँ धेरैमा गरेको हुँदैन। कुनै जस्तै अब कुनै कुनै काम अनुसार हुन्छ तिम्रो, जस्तै अब चाहिँ होइन, अझ म त सोख चाहिँ हुनु भयो, देखाउनु चाहिँ भएन, नदेखिने ठाउँ। जस्तै तपाईँ काम गर्दा पनि किन्दा पनि त्यस्तो किन्नु पऱ्यो, यस्तो यस्तो लाउने होइन फेरि यस्तो देखाउने होइन फेरि। म त तिमी टी सर्ट चाहिँ धेरै लाउ, टी सर्टहरू होइन। हिजोको जिकोसका याद भयो? आज म लेखाइदिन्छु है त्यो चाहिँ मजाले। सामान्य स्टुडेन्टको लागि हो कि त्यो चाहिँ। बरु यो पछाडि खान्छ सबै खायो है तिमीले? खाइसक्यो तिमीले यत्रो त।
हामीलाई कन्सल्टेन्सीबाट छुट्टै दिएको थियो 409 290 वटा।
खान्जीहरू कस्तो पिडिएफमै दिएको थिएँ, कस्तो बुक?
भन्दा
बुक पिडिएफ गरेको हो, बनाएको?
अँ।
आउनुहुन्छ, बिरामी हुनुहुन्छ, एउटा एकजना हुनुहुन्थ्यो, भर्खर भइरहेको छ। म पनि एक हप्ता भयो कि क्लास स्टार्ट गरेको, बिस्तारै आउँछ। यहाँ चाहिँ किनकि क्लब छ होइन, बिस्तारै आउँछ। किन डर लाग्यो र के हो? बिस्तारै आउनुहुन्छ। बरु अरू साथीहरू लिएर आउने भनेको, साथीहरू छैन पढ्ने खै। अरू बोयफ्रेन्डहरू बनाउने कोही दाजुहरू भयो? ए।
स्टुडेन्टमा हो। कति महिना भयो? मेमा गएको।
भनेपछि यो भर्खर?
यो भर्खर अप्रिल।
अप्रिल इन्टेक रहेछ अब।
अप्रिल इन्टेक हो अनि
ढिलो गयो चाहिँ।
ढिलो भयो। उसको चाहिँ साथी गाउँ गएको भयो, उसलाई छोडेर अनि सँगै गएको थिएँ मैले मे थर्डमा।
कुन ठाउँ?
साइतमा।
साइतमा कुन ठाउँ?
साइतमा कुन अँ, काममा धेरै राखेन, काममा नाइट ड्युटी हो।
काममा लागिसक्यो र? साइतमा सबै साथी, सबै मेरो स्टुडेन्ट सब साथी पनि जान्छन् स्टुडेन्ट।
त्यो साइतमा छ कि अनि मामा माइजूहरू।
कुन स्कुल हो?
कुन स्कुल?
सोधै भन नि कुन स्कुल।
दाइ पनि, मेरो आफ्नो दाइ पनि सेम दाइमा हो क्या। अनि अब टोकियो सर्छ, अनि त्यही भएर कि त साइतमा कि त टोकियोको लागि गर भनेर भन्यो मलाई। अनि कति घन्टा काम गर्न पाउँछ, 28 घन्टा मात्र हो भने त अप्लाई नगरे पनि हुन्छ।
28 घन्टा होइन, 28 घन्टा वर्किङ कहाँ 28 घन्टा गरेर कहाँ वर्किङ त्यस्तो पढ्ने होइन नि त।
अनि गरे पनि हुन्छ।
भनेको अब हप्ताको 2 दिन छुट्टी हुन्छ, दुई अब त्यसो 5 दिन चाहिँ मजाले अब 2 दिन पनि तिम्रो अब चाहिँ अब ओभर टाइम गर्न पाइयो, कुनै कम्पनीले दिन्छ नि त। भने त म्याक्सिमम् भनेको 8-9 घन्टा नि हो डेली, हप्ताको 8-9 घन्टा हुन्छ। अब त्यो कति हुन्छ भन्ने कुरा हो।
त्यो हिरागाना मैले एकदमै सिकेँ। मेरो दाइ स्टुडेन्ट पढ्दाखेरि मलाई दाइले स्टुडेन्टको लागि दाइले पढ्दा पढ्दाखेरि नै सिक सिक भन्थ्यो कि सुरुमा त अब आउँदै नआउने है, पछि दाइ गएपछि मात्रै जोइन भयो मैले क्लास स्कुलमा। अनि दिनभरि अब सुरु सुरुमा चाहिँ इन्ट्रेस्टिङ लाग्दो रहेछ क्या पढ्न पनि, पछि पछि लाग्दो रहेछ। मैले दिनै हिरागाना काताकाना अलिअलि कन्फ्युज हुन्छ, अहिले पनि कन्फ्युज हुन्छ काताकाना।
यो ठिक छ, यहाँसम्म ठिक छ है। राम्रो जग्गा केटालाई आ इ उ ए ओ का के कु के है सा सि सो ना चाहिँ यस्तो अलिकति यस्तो गर्ने ना चाहिँ होइन, नि नुला चाहिँ यस्तो घुमाइदिने होइन, अनि यो चाहिँ ने भयो, यो चाहिँ न है। ठिक छ यहाँसम्म, गुड। ल ए ठिक छ, त बाँकी छ, त्यो चाहिँ हामी बाँकी गर्छौँ है। ल आज चाहिँ हामी एउटा सानो एउटा चाहिँ हामी तपाईँलाई जिको सोकाइको बारेमा छ। यो जिको सोकाइ भनेको तपाईँको परिचय, म नेपालीमा लेखिदिन्छु, उहाँ पनि हुनुहुन्छ होइन, तपाईँले सजिलो हुन्छ भनेको। यो जिको सोखाइ भनेको तपाईँको स्वपरिचय भन्छ कि व्यक्तिगत परिचय भन्छ, तपाईँको आफ्नो स्वपरिचय भन्छ नि त। हामीले स्वपरिचय गर्दाखेरि चाहिँ तपाईँले जिको सोखाइ भन्छ। र जिको सोखाइ भनेको आफ्नो स्वपरिचय होइन, स्वपरिचय, आफ्नो परिचय दिने तरिकाहरूलाई जिको सोखाइ भन्ने कुरा हुन्छ। जिको सोखाइ भनेको स्वपरिचय भन्ने कुरा, आफ्नो परिचय भन्ने कुरा भन्छ। अनि फर्स्टमा झन् है तपाईँलाई कसैले जिको सोखाइ ओनेगाइसिमा जिको सोखाइ है, जिको सोखाइ मात्रै भनेपछि के भन्छ, जिको सोखाइको बारेमा भन्ने मात्रै तर सोध्यो भने कसैले त्यो त थाहा छ नि, सोद्धा जिको सोखाइ ओनेगाइसिमास, जिको सोखाइ हो इत्ते कुदासाई भनेपछि तर जहिले पनि तपाईँले अगाडिबाट के भन्नु पर्यो त, मजाले हामी हाई आरिगातो गोजाइमास, मजाले है। यहाँ चाहिँ मजाले झुक्ने यहाँ चाहिँ। हाई आरिगातो गोजाइमास भनेको हो thank you. मर्सले जस्तै जिको सोखाइ ओनेगाइसिमास भने तपाईँले ठुलो स्वरमा हाई आरिगातो गोजाइमास मजाले झुक्नु पऱ्यो यहाँ चाहिँ। तपाईँलाई धन्यवाद भनेको, thank you भनेको है। आरिगातो गोजाइमास भनेको thank you भनेको छ। फेरि तपाईँले सुरु गर्नु पर्यो है। होन्जिचुवा है, होन्जिचुवा ओजिखान ओ इता दाकी आरिगातो है गोजाइमास हैन। होन्जिचुवा ओजिखान ओ इतादाकी आरिगातो गोजाइमास। यहाँ भनेको तपाईँले के अर्थ त? यसको अर्थ के हो? मजाले हेर्नु। आजको लागि समय दिनुमा धन्यवाद भनेको के मजाले है यो चाहिँ। त जिको सोखाइ भनेको यो चाहिँ के हो? तपाईँको राम्रोसँग गरिने अवस्थालाई के भन्छ त? जिको सोखाइ भन्छ हामीले चाहिँ। जस्तै हामीले भन्यो नि त है, हाई आरिगातो गोजाइमास होन्जिचुवा ओ जिखान ओ इतादाकी आरिगातो गोजाइमास। यो चाहिँ मजाले भन्ने कुरा हो कि यो चाहिँ है। होन्जिचुवा ओ जिखान हो बिचाले यहाँ मैले तपाईँलाई रोक्नुको अर्थ के हो त? यहाँसम्म तपाईँले मजाले भन्नु पऱ्यो कि यहाँसम्म यो लाइन सँगै भन्ने ओ जिखान हो यहाँसम्म इतादाकी अनि आरिगातो गोजाइमास मजाले झुक्ने हो भनिसकेपछि यहाँ पनि के गर्नु पर्यो त? झुक्ने भनेको छ है। त्यसो चाहिँ हामी जिकोसो है, जिकोसो खाइ ओ सासेते इतादाकिमास हैन। जिकोसो खाइ ओ सासेते इतादाकिमास, जिकोसो खाइ ओ सासेते इतादाकिमास हैन। जिकोसो खाइ ओ सासेते इतादाकिमास भनेको है अब म आफ्नो परिचय भन्छु भनेको, अब म आफ्नो परिचय सुरु गर्छु भन्नलाई हामीले युज गऱ्यौँ कि है। जिकोसो खायो सासेते इतादाकी। यहाँसम्म मजाले तपाईँहरूले सँगै यहाँसम्म उच्चारण सँगै गर्ने है। जिकोसो खाइ ओ सासेते इतादाकिमास। अनि बल्ल हामी यहाँबाट सुरु गर्छौँ। हाजिमे हाँसिते। हेर्नुहोस् त, तपाईँले हिजो यहाँबाट सुरु गर्नुभयो तपाईँले डाइरेक्ट हाजिमास्ते भन्नुहुन्थ्यो नि। यति भने किन यो भनेको यो इन्टरभ्यूको लागि मोस्ट इम्पोर्टेन्ट हो कि, किनकि हामी वर्किङको लागि स्टुडेन्ट होइन कि हाम्रो चाहिँ होइन। भोलि जस्तो तपाईँले मैले यो चाहिँ हामीले स्टुडेन्टको लागि वर्किङको लागि जापान गएर तपाईँले यो भन्दा पनि योभन्दा बाहेक अरू चाहिँ कन्ट्याक्ट गर्नु पर्दैन, यति भने इनफ हुन्छ कि हामीलाई चाहिँ। मजाले हाई हाँसेर अलिकति हाई आरिगातो गोजाइमास्ता मजाले हाँसेर ठुलो स्वरमा होइन। हाई अनि सुरुमा स्टिङ हाई चाहिँ एकदम छिटो हुनु पऱ्यो कि हाई आरिगातो गोजाइमास्ता, हाई आरिगातो गोजाइमास्ता, मास्ता भन्दा झनै राम्रो हुन्छ है। आरिगातो के अरे आरिगातो गोजाइमास पनि भन्नुहोस् मजाले यहाँ चाहिँ है। होन्जिचुवा होन्जिचुवा ओजिखान ओ इतादाकी आरिगातो गोजाइमास, होन्जिचुवा ओजिखान ओ इतादाकी आरिगातो गोजाइमास, जिकोसो खायो सासेते इतादाकिमास भनेको अब म आफ्नो परिचय भन्न गइरहेको छु। अनि बल्ल यहाँ चाहिँ के गर्ने झुक्ने भनेको छ। यहाँ पनि बल्ल हामी के गर्छौँ त झुक्ने है, मजाले झुक्ने। यो भनेको हाजिमास्ते भनेको के हो त? पहिलोचोटि भेट्दा गर्ने अभिवादनलाई के भन्छ त? पहिलोचोटि भेट्दा है। है पहिलोचोटि भेट्दा गरिने अभिवादनलाई के भन्छ त? हाजिमास्ते भन्छ। के भन्छ त? हाजिमे मास्ते भन्छ कि। त्यो हाजिमास्ते भनेको कुराहरू चाहिँ मजाले यहाँ चाहिँ प्रिपरेसन गर्न सक्छौँ। हाजिमास्ते है, हाजिमे मास्ते भनेर यहाँ जोडौँ है, मजाले झुक्ने भने। अब यहाँबाट तपाईँको अब चाहिँ अब हामीलाई के के चाहिन्छ त? झिको सोखाइमा हामीलाई चाहिने भनेको मेन मेन कुराहरू चाहिँ के के चाहिन्छ? सुरुमा तपाईँलाई एउटा आफ्नो के अरे हामी चाहिँ नाम भन्छौँ होइन, अनि म उमेर भन्छौँ, अनि घर भन्छौँ, हाल बस्ने ठाउँ भन्छौँ होइन। यसै गरी हामी त्यसपछि अब के भन्छ त? कामहरू भन्छौँ, म यो काम गर्दैछु। अनि त्यसपछि तपाईँको परिवार भन्नुहुन्छ, त्यसपछि रुचि भन्नुहुन्छ। यो कुरा चाहिँ समेट्छ नि हामी झिको सोखाइमा। यो कुराहरू हामीले विषयमा समेट्छौँ, नाम, उमेर, घर, हाल बस्ने ठाउँहरू भनेर यी कुराहरू अलिकति कति हामी चाहिँ आफ्नो बारेमा समेटेका हुन्छौँ है, अलिअलि हामी चाहिँ समेटेका हुन्छौँ। अब चाहिँ हाजिमास्ते भने तपाईँले अब के भन्नु पऱ्यो? तपाईँ अब के भन्थ्यो सुरुमा? वातासिवा भन्थ्यो नि त, वातासिनो नाम आयो वातासिवा भनेर। अब हेर्नुहोस् है, यो मजाले याद गर्नु होला, सँगै उच्चारण गर्ने वाताकुसिवा, वाताकुसिवा, एकदम पोलाइट फर्म हो कि यो वाताकुसिवा, मजाले वाताकुसिवा, यहाँ चाहिँ बिस्तारै रोक्नुपर्छ है। वाताकुसिवा तो मौसिमास, उच्चारण सु भए पनि उच्चारण म यो समा गर्नु होला। जस्तो यहाँ मास छ कि छैन? मासु भनेको छ नि त यहाँ, यो कुखुराको मासु होइन, ब्रोइलरको मासु होइन, मास, दालको मास, भटमासको मास है। तो मौसीमास। अब यहाँ चाहिँ तपाईँले आफ्नो नाम लेख्ने कास्ट, अनि यहाँ चाहिँ आफ्नो नाम लेख्ने हो। त्यसपछि जापानमा कास्टबाट बोलाइन्छ कि यादाबु, त्यो पनि के भन्ने त? एक एक अक्षर उच्चारण गर्ने यादाबु, नाम के हो? रोहानु, रोहानु है, रोहान, रोहानु यादाबु। एकै बिस्तारै भन्ने, तपाईँले के भन्ने? एउटा एउटा अक्षर बिचमा लेख्ने, एउटा सँगै लेख्ने होइन, एउटा उच्चारण हुनु पर्यो। सुरेसुता, सुरेसुता त सोरेस्ता, जे लेखे पनि सुरेसुता, एउटा एउटा उच्चारण बिचमा कम दिएर हुनु पर्यो उच्चारण, कमको कम दिँदै बिच बिचमा कम दिएर एउटा एउटा अक्षरमा नामा लेख्नु पर्दैन, वाताकु शिवा लेख्दा पुग्यो कि वाताकु शिवा सुरेसुता, एउटा एउटा अक्षर बिचमा कम गर्ने, बिचमा बिचमा कम गर्ने केटा। रोहान, वाताकु शिवा, रोहन रनिसा, एउटै मिनट, रोहन रनिसा है। तो मौसीमा, यसलाई उच्चारण माथि उच्चारण गर्ने यो पार्टिकललाई जस्तै तो मौसीमास, अलिक ठुलो उच्चारण गर्ने तो मौसीमास, तो मौसीमास, तो मौसीमास है। यसलाई छिटो पढ्ने वाताकुसिवा, वाताकुसिवा, रोक्ने भनेको चाहिँ रोक्ने बिस्तारै एक दुई सेकेन्ड रोक्ने। वाताकुसिवा यादाबु, यादाबु सुरेसुता मौसीमा, तो विषय तो मलाई माथि उच्चारण छ। वाताकुसिवा सुरेसुता मौसीमास तो मौसीमास है। यहाँसम्म मजाले तपाईँले गर्नुभयो। अब यहाँ जाउँ। तो योन्दे कुदासाई। अब यहाँ बुझ्नु भने यो तो मौसीमास भनेको मलाई यो नामले चिन्नुहुन्छ भनेको कि मलाई है नामले चिन्नुहुन्छ, मलाई यो नामले चिन्नुहुन्छ भन्दाखेरि हामीले के गर्छ त? तो मौसीमास भन्छौँ हैन। के भन्छ त यो? अब चाहिँ तो योन्दे खुदासाई भनेको एउटा भनेर होस्, तिमीलाई यादव भन्दा राम्रो छ कि रोहन भन्दा राम्रो लाग्छ? निकनेम के राख्दा हुन्छ? तिमीलाई रोनिसा भन्दा ठिक लाग्छ कि श्रेष्ठ? त्यही श्रेष्ठ भन्दा जे राख्दा अथवा सुरेश जे भन्दा तपाईँलाई ठिक लाग्छ त्यही नाम लेख्नु होला। यादव सरकार, यादव है। अब तपाईँले के लेख्ने त? यादाबु तो योन देख्दा चाहिँ मलाई यादव भनेर बोलाउनुहोस् भन्दाखेरि उसले आफै नामले बोलाउँछ, यादव सान भन्छ, यादव सान है, यादव सान, यादव है। तिमीले चाहिँ आफूलाई के मन लाग्छ त्यो सुरेश तातो यन्दे खुदासाई भनेर बोलाउनु छ। तोसिकारा साइदे विवाहित हो होइन होला है। दोकोसिन देश है, यो वर्षबाट वर्षको भएर अविवाहित छु, यति वर्ष भएर म अविवाहित छु भन्नलाई चाहिँ युज गरेँ कि। अब बिचमा तपाईँ आफ्नो कति वर्ष हो, कति वर्ष भयो? 22 वर्षलाई के भन्ने? काउन्टिङमा के भन्थ्यौ? दुईलाई के भन्छ? नि ज्यू, दुईलाई के भन्छ? गुड। नि ज्यू नि साइदे के भन्ने त अब? कोतोसिकारा निजु तपाईँको हो? निजु साइदे दोकोसिन देश, दोकुसिन देश होइन। यति वर्ष भएर म के हो त सिङ्गल छु भन्नलाई युज गरेँ है। यहाँसम्म मजाले म कोतोसिकारा भनेको यो वर्षबाट भनेको यो वर्षबाट यति वर्ष भएर म अविवाहित छु। दोकोसिन भनेको अविवाहित हो, दोकोसिन देश। यो एकदम पोलाइट भाषा हो कि तपाईँको इन्टरभ्यूमा भनेको राम्रोसँग भन्यो भने राम्रो सुनिन्छ यो दोकोसिन देश। पछि माथि आएर कुरा हो त हाई आरिगातो गोजाइमास्ता, अलिक फुर्तिलो हुनु पऱ्यो, जोसिलो हुनु पऱ्यो। हाई आरिगातो गोजाइमास्ता। सुरु सुरुमा चाहिँ हाई स्माइल हुनु पऱ्यो कि फेरि चाहिँ हाई आरिगातो गोजाइमास्ता, आरिगातो गोजाइमास्ता, स्माइल चाहिँ हुनु पऱ्यो फेसमा चाहिँ, स्माइल फेस। एगाओ मिनासान वा माए खानासिते ने कुरा गर्नु मजाले। はい、ありがとうございました。本日はお時間をいただきありがとうございました。時間をいただきありがとうございます。ありがとうございました。自己紹介をさせていただきます。はじめまして。यसलाई कसरी उच्चारण हुन्छ?はじめまして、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 हैはじめまして、はじめまして、はじめまして。私はछिटो भन्यो,私はरोकेर अनि बिस्तारै नाम भन्ने एक सुरेसुता